अब राज्यको नीतिले गर्ने हो, त्यो नीति।
जम्मा जम्मी हामी 1,30,000 जनामा जम्मा जम्मी 1,24,23,000 जस्तो चाहिँ पुनर्वास भइसक्यो। त्यसमा हामी अहिले 6,500 जस्तो चाहिँ अझै पनि झापाको मोरङ र पथरीमा छौँ। विशेष गरी अहिलेको हाम्रो यो समस्या चाहिँ तपाईँको यो 2019देखि चाहिँ युएनएचसिआरले नेपाल सरकारलाई हाम्रो जति पनि भएको कुराहरू जिम्मा लागेको अवस्था छ। त्यस पश्चात चाहिँ हाम्रो यो जब 2022मा भुटानी शरणार्थी काण्ड भयो, तब त्यसमा चाहिँ त्यस पश्चात चाहिँ हाम्रो जति पनि बिचमा वडामा जन्म दर्ता बिहा दर्ताहरू भइरहने प्रक्रिया थियो, त्यो चाहिँ शरणार्थी काण्ड भएदेखि त्यो ठप्प छ। तसर्थ त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू अहिले पढ्नु पाइरहेको अवस्था छैन। जस्तै अहिले हाम्रो पुनर्वास भएर जानुभएको छ, कति उहाँहरू विवाह गर्नुभएको छ हाम्रो शरणार्थीसँग, उहाँहरू पनि जुन एउटा वडाको विवाह दर्ता कागज नपाएको कारणले गर्दाखेरि उहाँहरू पनि जानु पाउनु भएको छैन। त्यसै गरी अहिलेको अवस्था चाहिँ त्यही छ। हजुरहरूले त्यसलाई चाहिँ फोका गरिदिनु भयो। त्यो चाहिँ वडामा तपाईँको यो राष्ट्रिय सतर्कता केन्द्रबाट चाहिँ वडामा पत्र गएको छ भन्ने उहाँहरूले जानकारी दिनुहुन्छ। त्यो भएपछि हाम्रो जन्म दर्ता र बिहा दर्ताहरू सबै रोकिएको अवस्था छ।
यसो गरौँ न, के गरौँ भने तपाईँले यो सबै लेखेर ल्याउनु भएको छ, त्यो मलाई दिनुहोस्।
हजुर हजुर
म एकचोटि यहाँ उहाँहरूसँग चाहिँ त्यो एकचोटि अध्ययन गर्नु, अनि हाम्रो अब हाम्रो मन्त्रालय भन्दा नि यो कहाँ कहाँ सम्बन्धित छ त्यो सम्बन्धित निकायहरूमा चाहिँ म एकचोटि तपाईँको कुराहरू चाहिँ
एउटा
हुन्छ हेरेर मेरो साथीले हेर्नुहुन्छ, हेरिसके पछाडि के कसो रहेछ त्यो कुराहरू चाहिँ पछि तपाईँहरूसँग किप इन टच गरौँला। मोबाइल नम्बर छ नि यहाँ राख्नु भएको छ, त्यो गरेर हुन्छ। मैले छुटेन। हस्, thank you.
लाग्यो नि।